अब बच्चाको त माया लागिरहेको छ, आफ्नो पहिलो सन्तान हो, आफ्नो नै परिवारमा कसैलाई मतलब छैन। सबले भन्छन् मरे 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 ठिकै छ, बाँचे ठिकै छ, मरे फालिदिने बाँचे पालिदिने मात्र।
बच्चाको यो देख्न सक्छौँ दिनदिनै यो चाहिँ बढ्दै गएको छ। यो 4 महिना भएमा बढेको हो, देख्न सक्छौँ 4 महिनामा बढेको छ। यो ब्रेन, अहिले डाक्टर सरसँग पनि कुरा भयो, यो ब्रेन पनि, ब्रेनको नसाहरू पनि सबै यतापट्टि पनि आएको छ। जटिल अपरेसन गर्नुपर्ने। विशेष गरी यो घटना चाहिँ सुर्खेतको घटना हो। हामीले धेरै ठाउँमा पुग्छौँ, धेरै ठाउँमा देख्छौँ, तर यस्तो पीडा जसको त्यो पीडाले हाम्रो समेत मन रोएको छ। आज एउटा 4 महिनाको यो बच्चाको हेर्नुहोस् त अवस्था यस्तो दर्दनाक छ। हामी मानव हौँ, मानव भएर जन्मिएका छौँ, हामी सेवा गर्नुपर्छ भनेर जुटेका छौँ। सुर्खेतमा वीरेन्द्रजी हुनुहुन्छ, उहाँले त्यहाँ पहल गर्नुभएको रहेछ। उहाँसँग हामी जोडिन पुग्यौँ। उहाँले अनुरोध गर्नुभयो कि यस्तो अवस्था छ, केही उपलब्ध सम्भव छ, उपचार गर्न सकिन्छ र भन्नुभयो। सकिन्छ कि नसकिने भनेर तत्काल हामीले चाहिँ चितवनका अस्पतालहरूमा बुझ्यौँ। बुझ्दै गर्दा उहाँहरू आज चितवन आइपुग्नुभयो र भोलि चाहिँ सबै अवस्था बुझ्ने गरी छलफल हुँदैछ। आज पनि डाक्टरसँग कुरा भएको छ, तर केस जटिल छ। तर त्यो कुरा मैले आमासँग कुरा गर्न गइराखेको छु। यतिखेर ऊ बच्चाको आमा हुनुहुन्छ, मैले उहाँहरूको परिचयलाई जोड्न चाहेँ। भेरीगङ्गा नगरपालिका वडा नम्बर 13 सुर्खेत रामघाट निवासी उहाँहरू हुनुहुन्छ। आर्थिक अवस्था निकै कमजोर परिवार। आज उहाँको परिवारमा चाहिँ बच्चाको अहिले आमा बुवा हुनुहुन्छ। बुवाको नाम भीमबहादुर जेसी उहाँ हुनुहुन्छ। प्रतिमा रोकाया जेसी उहाँ हुनुहुन्छ आमा। बच्चा चाहिँ 4 महिनाको हुनुभयो। बच्चाको नाम प्रकाश जेसी बाबु। तर तपाईँहरूले के होला कसो होला भन्ने छ, डरलाग्दो घाउ छ। मैले यो चाहिँ देखाएँ, हेर्नुहोस्। आज एउटा बच्चामा यस्तो छ, हामी कसैको परिवारमा कसैको बच्चामा यस्तो भयो भने सक्छौँ सक्दैनौँ। त्यस कारण त्यहाँ चाहिँ पहल भएको रहेछ। सुर्खेतमा जुट्नु भएको रहेछ। प्रिय साथीहरू, वीरेन्द्रजी जुट्नु भएको रहेछ। उहाँले आज चितवनै लिएर आउनु भएको छ। उहाँसँग कोअर्डिनेसन गरिसकेपछि म आमालाई सोध्न जाँदैछु, यो किन उपचार भएन, के कारणले भएन, म सोध्दैछु। नमस्ते।
नमस्ते सबैलाई। अनि मेरो यो के अरे मेरो च्यानल हेर्नु सबैलाई के अरे सक्दो सहयोग गरिदिनु हुन भन्न अनुरोध गर्दछु।
पक्कै पनि अब तपाईँको यो पीडा छ, यो पीडा देख्दै गर्दा म देख्ने बित्तिकै तर्सिएँ, म आफू पनि रोएँ। आज यस्तो पीडामा लगभग 4 महिना अगाडिको यो घटना आजसम्म तपाईँहरूले किन अस्पताल लानु सक्नु भएन या के भयो?
मैले अस्पताल चाहिँ मम्मीले मलाई माइतबाट पैसा, मम्मीसँग पनि थिएन है लकडाउनको बेला, अनि समूहमा किस्ता हुन्छ पैसा दिइहाल्नुभयो कि आफ्नो साथीहरू सङ्गिनीहरूलाई। अनि मम्मीको पासमा जम्मा 5000 थियो, मम्मीले 5000 दिएर मलाई काठमाडौँसम्म पुऱ्याउनु भयो र बजैले। अनि पछि मम्मीको आमाले के मेरो अर्को कान्छी के अरे यहाँ आन्टी हुनुहुन्छ एउटा काठमाडौँ, मिना आन्टी, अनि उहाँले फेरि उहाँको जानु अनि जति पैसा हुन्छ सापटी माग्नु अनि भन्नुभयो। अनि पछि म यहाँ आएँ। यो 8 चैतको 8 गते जन्म्यो। अनि जन्मेको म यो भोलिपल्ट 9 गते हिँडिहालेँ यहाँबाट यसको। अनि एमआरआई गर भनेर काला गाउँबाट पठाइहाल्यो क्षेत्रीय अस्पतालबाट। अनि म त्यहाँबाट सिधा आएँ कि बस पार्कमा। अनि आएपछि अङ्कल आन्टीले मलाई अनि पछि घरमा नलगेर डाइरेक्ट उहाँ लग्नुभयो। लकडाउन लाग्दैछ अनि मेडिकलमा लग्छु भनेर न्युरो अस्पताल बाँसबारीमा लग्नुभयो। अनि फेरि उहाँ लगिसकेपछि एमआरआईमा हाल्नुभयो। एमआरआईमा हाल्ने पैसा थिएन त्यति बेला। अनि आन्टी अङ्कलले सहयोग गरेर अनि पैसा हालिदिनु भयो। उहाँहरूको पनि व्यापार छ, लकडाउन लागेको थियो, उहाँहरूको पनि पैसा थिएन साथमा, जति थियो आफूले सक्दो सहयोग गर्नुभयो उहाँले पनि। अनि फेरि उहाँको सहयोग गरिसकेपछि अनि एमआरआई रिपोर्ट आइसकेको थियो। अनि ओपिटीमा आउनु भन्यो अनि रिपोर्ट ल्याउन। अनि ओपिटीमा जाँदाखेरि लकडाउन लागिसकेको थियो। अनि लकडाउन लागिसकेपछि अनि बाइकमा जाने हो कि केहीमा मिलाएर जाने हो अङ्कलले भन्नुभयो। अनि सबै खोदारी केही पनि जाने भएन क्या। अनि पुलिसहरूले पनि सपोर्ट गरेन थियो, जान मिल्यो मिल्दैन, भर्खर लकडाउन सुरु भएको छ भन्यो। अनि फेरि कहीँ जान पाइनँ। अनि त्यस्तै गर्दै म काठमाडौँ आन्टीको घरमा 1 महिना पुरा बसेँ, 1 महिना पुरा बसेँ, त्यहीँ बसेँ। अनि पछि आउने बाटो केही भएन। अनि फेरि आउने बेला पनि माइतीबाट मम्मीले ऋण तानेर अनि पछि पैसा अरूबाट सापटी मागेर आफूले अनि धौधौ एम्बुलेन्समा काठमाडौँ बसेँ। अनि त्यो माइत आउनुभयो कि मेरो कारणले, आफूले पनि आधा पैसा हालिनँ, योसँग पैसा छैन भनेर आधा पैसा हालिकन आफूले र मैले बराबर पैसा गरेर अनि यहाँ आइपुग्यो आफ्नो घरसम्म। अनि आइपुगेपछि यस्तै अब लकडाउन खुल्छ भन्यो, हप्ता हो त अब लकडाउन बढ्दै गयो। अनि यसको पनि अब यो टाउको सानो थियो कि पहिला, हजुर
पहिला सानो थियो यो, पहिला जन्मिने बेला कस्तो साइजको थियो?
जन्मिँदा एकदम सानो साइजको थियो, यति एरियादेखि यति एरियासम्म मात्रै सानो थियो। अनि यो औँलाको जति यसको थियो कि आकार थियो, आजभोलि बहुत ठुलो भएको छ यसको आकार पनि, एउटा पाइपको जत्रो।
हजुर।
अनि त्यो सानो नली जस्तो थियो। अनि फेरि बढ्दै बढ्दै गयो, अनि लकडाउन पनि बढ्दै गयो। अब अलिअलि लकडाउनको अब खल्लो हुँदैछ त लकडाउन पनि खुल्दैछ। अनि पैसा पनि घरबाट कसैले जुटाएनन् क्या, घरबाट कसैले बोली बच्न पनि थाल्दैनन्, 1 रुपियाँ दिनुपर्छ अनि भनेर घरबाट एक पैसाको पनि सहयोग आएन मसँग। अनि यस्तो मेरो नाति यस्तो छ उस्तो छ भने घरबाट कसैले पनि कसैसँग सहयोग पनि मागेनन्। अनि यस्तो मेरो नाति यस्तो मिडियामा लग्दा हुन्छ कि नगरपालिकामा लग्दा हुन्छ कि कुनै सेवा पनि कसैलाई भन्न पनि भनेन, आफ्नो घरको समस्या पनि भनेनन् के। गाउँमा त गएर भन्नुपर्छ न, अनि चिनेको जानेको मान्छेलाई भन्नुपर्छ, म न म भन्न पाएँ न घरका मान्छेले भने कि। अनि यस्तै गर्दा फेरि मम्मीले अब वीरेन्द्र दाई आउनुभयो, अनि फुपू तपाईँको खबर के छ भन्दै सोध्दै आउनुभएको थियो। सबै भाइ बहिनीलाई सोध्नुभयो, अब उहाँले हामीलाई सानैदेखि चिन्नुहुन्थ्यो क्या। अनि पछि उहाँले सोद्धाखेरि मम्मीले भन्नुभयो सीमा खै भन्नुभयो दाइले। अनि चाहिँ मम्मीले सीमा त के हुनु बिचारीको छोरो, अनि यस्तो जन्मिया छ कि जा बाबु आफै घर हेरिन आ, अनि सब समस्या थाहा हुन्छ, अनि कतै रवि लामिछानेको नम्बर छ कि, अनि पछि बाबु कुरा मिलाइदिए भन्नुभयो मम्मीले। अनि उहाँले फेरि मसँग फ्रेन्ड त हुनुहुन्छ रवि लामिछाने, अनि पछि सक्दो सहयोग गर्छु फुपू म तपाईँकै छोरीलाई भन्नुभयो उहाँ दाइले। अनि पछि अनि जानुभयो, यसको फोटो खिचेर ल्याउनु भयो दुईवटा जति। अनि आफ्नो फेसबुकमा पहिलासम्म हाल्नुभयो क्या, फेसबुक हालेपछि अलि ऊ भएछ, अनि 5000 सहयोग आयो पहिलासम्म। अनि उहाँ दाइले पनि त्यसमा फेरि 2500 थपेर फेरि 7,500 गराउनु भयो। अनि त्यो पैसा बनाइसकेपछि अनि मलाई दिनुभयो त्यो पैसा। अनि फेरि त्यही मसँग फोन पनि थिएन कि, त्यही पैसाबाट मैले 1500 मासेँ है। फेरि 1500को एउटा बटनवाला मोबाइल किनेँ त्यही पैसाबाट, मसँग पैसा पनि थिएन। अनि पछि मम्मीले भन्नुभयो बिचारीले अब थाहा पाइने, अनि फोन चाहिन्छ, मिडियामा यस्तो यस्तो सम्पर्क हुन्छ, नम्बरको लागि फोन किनी बाबु भन्नुभयो नढाँटेर।
भनेपछि फोन किन्ने पैसा पनि थिएन पहिला, त्यतिसम्म गाह्रो अवस्था है।
नाइ थिएन हजुर,
अनि परिवारमा तपाईँले के गर्नुहुन्छ, त्यही अरू केही काम गर्नुहुन्थ्यो?
नै केही काम छैन त्यस्तो, घरमा खेती छ अलिअलि, 2 रोपनी जति जग्गा छ, अलिअलि धानमा अस्त त्यस्तै गोडमेल गर्नुपर्छ, अनि घरको काम त्यो त गरिहाल्नुपर्छ बुहारीपछि।
भनेपछि तपाईँको पहिलो सन्तान,
हजुर पहिलो सन्तान हो।
पहिलो सन्तान जन्मिँदै गर्दा आमाको मन एउटा खुसी त थियो, भयो नै। अब त्यस्तो भएर जन्मियो, अनि तत्कालै उपचार गर्न पाएको भए अहिले यो अवस्था हुन्थेन। अब आज चितवन आउनुभयो, वीरेन्द्र सरसँग हाम्रो कन्ट्याक्ट हो र आज चितवन आइपुग्यौँ। अहिले डक्टरसँग पनि कुरा भएको छ, भोलि फेरि 10 बजी डक्टरलाई भेट्ने कुरा भएको छ। अब जटिल छ, अहिले डक्टर साहबले पनि भन्नुभएको छ यो अवस्था छ, खर्च तपाईँको अब कति भेट्छ भन्ने कुरै छैन, कतिसम्म छ, अब यो 3-4 लाख 5 लाख कति लाग्ने हो, बढी बढ्न पनि सक्छ। अब तपाईँ एउटा पीडामा हुनुहुन्छ, एउटा आमाले आफ्नो सन्तान जन्माउनु भयो, त्यो सन्तान अब के हुने हो भन्ने अवस्थामा हुनुहुन्छ। आशा गरौँ, भगवान्सँग प्रार्थना गरौँ बाबुलाई ठिक होस्, हामी कामना गर्छौँ। र अब आर्थिक अवस्था छैन, अब मोबाइल किन्नका लागि पनि गाह्रो, त्यस्तो अवस्थामा हुनुहुन्छ। सुर्खेतबाट यहाँ आउँदै गर्दा पनि विभिन्न सहयोगी मनकै सहयोगमा आउनुभयो। अब के भन्न चाहनुहुन्छ अरूलाई?
अरूलाई भन्छु कि अब बच्चाको त माया लागिरहेको छ, आफ्नो पहिलो सन्तान हो, आफ्नो पहिलो सन्तान कसैले पनि गुमाउन चाहँदैन के। त्यसैले सक्दो सहयोग गरिदिनु मेरो बच्चालाई छिटोभन्दा छिटो, अनि पैसा जटल जुटाइदिनु। अनि मेरो बच्चाको भोलि अपरेसन चालु हुँदैछ, पैसा सक्दो सहयोग गर्नु होला, पछि तपाईँहरूलाई पनि धर्म लाग्न सक्छ मेरो बच्चाको यस्तो अवस्था देख्दा देख्दै।
यो बाबु अनि यो अलिअलि गनाउँछ, गनाइ सेन्ट के सेन्ट आइरहेको हो?
हजुर यसको यो मासुबाट माथि दुई तिनवटा यिनी फोका छन् क्या, फोका साङ्ग्रुँदै साङ्ग्रुँदै जान्छन्। अनि साङ्ग्रुँदा यस्तो हुँदाखेरि यो यहाँ छाप हुन्छ कि, यस्तो छाप आस्नाबाट रातो रातो पाक्ला जस्तो छाप हुन्छ।
दुख्दो रहेछ।
अनि योबाट कहिले पाक्ला जस्तो हुन्छ, सफा गरिदिन्छु।
पाक्न त पाकेको छैन। ए कपाल नै पलाएको हो त्यहाँ?
यो कपाल यहाँ आस्नाबाट पनि यति लामो लामो घुम्रो घुम्रो कपाल पलाएको छ कि, यहाँ आस्ना बहुत लामो कपाल छ यसको पनि। अनि यहाँ माथि पनि यो घुम्री कपाल छ, यता फेरि सिल्की छ कपाल।
अनि किन त परिवारले तपाईँलाई अहिलेसम्म यस्तो पहिले आउनु पाएको भए, ओडाबाट त्यहाँ सिफारिस बनाएको भए पनि आउन पाइन्थ्यो, अस्पताल आउनै नपाइने थिएन लकडाउनमा, त्यस्तो कतै कोअर्डिनेसन गर्नु भएन?
नाइ सक्दो सहयोग त मलाई माइतैबाट मम्मीले गर्नुभयो, घरबाट मलाई कसैले पनि सहयोग गरेन। मलाई माइतबाट मम्मीले पठाउनु भयो। पठाउँदाखेरि घरको मान्छेले अब मैले नढाँटेर भन्दैछु है, अब भन्नेले पीडा मान्नु या नमान्नु घरको मलाई केही छैन, अब मतलब छैन, जसले जे बच्चा बाँचे मलाई त्यही हो मेरो दुनियाँ अब। अनि पछि मलाई घरको मान्छे कसैले सहयोग गरेन, के भने थाहा छ उल्टो यसकी मम्मी जान्ने बुझ्ने भइगरे काठमाडौँ ठाउँमा पठाइगरे। अनि पछि पठाएर त्यसरी अहिले यसको अपरेसनै हुने होइन यो बच्चाको, 1 वर्षपछि 1.5 साल वर्षपछि बच्चाको अपरेसन हुन्छ। यसको मम्मी त्यसैलाई फसाई पैसा खाई लुटी भने के, तर अहिलेसम्म मम्मीको पैसा ऋण पनि तिरेका छैनन्। मम्मीले आँप बेचेर त्यो मान्छेको ऋण कसरी तिरु भन्दै त्यो मान्छेसँग मम्मीले 15,000 सापाटी लगाउनु भएको थियो। त्यो मान्छेलाई पैसा तिर्नका लागि मम्मीले आँप बेच्दै त्यो ऋण तिर्न लागि पैसा गराउँदै हुनुहुन्छ अहिले।
अनि पछि त्यो पिपल चौतारीमा बसेर, धनकाटको पिपल चौतारीमा बसेर 40 रुपियाँ किलो आँप बेचेर अहिले त्यो मेरो ऋण तिर्दै हुनुहुन्छ कि मम्मीले। तर हजुर
आँप अहिले आँप बेच्दै ऋण तिर्नु भएको छ, गाह्रो अवस्थामा हुनुहुन्छ। अब यत्रो तपाईँको कति खर्च हुन्छ थाहा नै छैन, के सोच्दै हुनुहुन्छ त? अब के छ, परिवारबाट त पैसा आउने अवस्था छैन होइन?
नै परिवारमा कसैलाई मतलब छैन, सबले भन्छन् मरे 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 ठिकै छ, बाँचे ठिकै छ, मरे फालिदिने बाँचे पालिदिने मात्रै शब्द आउँछ।
त्यस्तो शब्द आउँछ, त्यस्तो नहुनुपर्ने त्यस्तो हो।
हजुर
यस मैले उहाँसँग कुरा गर्न चाहेँ। नमस्ते। अनि भीम सर, तपाईँको छोरालाई यस्तो भएको छ, आज चितवन आउनु भएको छ होइन? अब भोलि डक्टरले अपरेसन अब तपाईँहरूले हुन्छ, हाम्रो परिवारले हामी रिस्क लिन्छौँ भनेर भन्नुभयो भने भोलि चाहिँ अपरेसन गर्ने भनेर डक्टरले भन्नुभएको छ। अहिले डक्टरको कुरा पनि सुन्नुभयो, निकै जटिल छ, गाह्रो छ भन्नुभएको छ। अब यो अवस्थामा तपाईँहरूले पहिले ल्याउनु पर्ने थियो, किन ल्याउनु भएन त? एउटा अभिभावक, एउटा बुवा जस्तो मान्छेले पहिला पहल गर्नु भएन?
हजुर,
पहिला ल्याउनलाई किन पहल गर्नु भएन?
त्यति पैसा थिएन, पैसा
पैसा भएन, पैसै नभएर नल्याउनु भयो हो।
एकछिन नेपाल लगेको, बिचमा नेपाल लगेको।
बिचमा नेपालगञ्ज पनि लानुभयो।
बिचमा
डक्टरले के भन्नुभयो नेपालगञ्जमा त?
नेपालगञ्ज चाहिँ यिनको उहाँको मम्मीको चाहिँ औषधि टिबी रोग लागेको थियो कि, टिबी रोगको औषधि सकिसकेको थियो, 18 गते सकिन्छ भनेको थियो फिक्स। अनि औषधि आफ्नो सक्यो कि नै भनेर जाने, त्यो त उहाँको मम्मीको जाने त्यो आवश्यकता नै थियो, त्यही आवश्यकताको अब त्यही यसलाई पनि लगाउँ भनेर लग्नुभयो। अनि त्यहाँ चाहिँ जाँदाखेरि नर्सिङ होममा डक्टर चाहिँ 5 घन्टाको अपरेसनमा काट्छ क्या, त्यहाँ जाँदा पनि न्युरो नै खोज्यो। अनि त्यहाँ पनि जाँदा डक्टर 5 घन्टा अपरेसन काट्छ। अनि अटोवालाले मानेन, अनि पछि पैसा पनि छैन, बास बस्ने बस बस भनेको थियो, बास नबस्ने पैसा छैन, हामी जान्छौँ अब भनेर आयो।
अब भोलि डक्टरले सोध्नु भएको छ, तपाईँहरूले लगभग 12-24 घन्टा पुरा सल्लाह गरेर आउनुहोस् भनेर आउनु भएको छ। भोलि अपरेसन गर्नलाई तयार हुनुहुन्छ तपाईँहरू?
म त तयार छु, जे हुन्छ।
म मात्रै होइन, उहाँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ?
हजुर
त्यही त, अब यो पनि तपाईँहरूलाई सोध्नु पऱ्यो, किनकि वीरेन्द्रजी उहाँबाट आउनु भएको छ।
यो त तयार हुनैपर्छ, यसको दुःख छ भने पछि पनि गएर उही हुने हो, अहिले गरे पनि उही हुने हो। जति यो बच्चा मैले राखेँ त्यति माया फलाउँछ कि यो, यसको जन्मिँदै पहिले केही भइदियो भए अब त्यति पनि बिर्सेको थिएँ कि मैले, जति पाल्यो त्यति माया लाग्छ मनभित्रबाट।
निकै नै यस्तो छ, टाउको यो टाउको साइज नै यो बाबुको भइसकेको छ, देख्न सक्छौँ। तपाईँको यो सुत्न नमिलेर यतापट्टि अब यसरी सुत्न नमिलिसकेपछि यो टाउको साइजै यो चेप्टो जस्तो बनेको छ, देख्न सक्छौँ। एउटा पीडामा यो परिवार छ। मलाई एकदम मन रोयो तत्कालै चाहिँ मैले पनि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ विभिन्न ठाउँमा सल्लाह गरेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। एउटा यो विषम परिस्थितिमा चितवन आउनु भएको छ, यो चितवनमा मात्र होइन, हामी हरेक ठाउँमा पुग्छौँ। अस्ति त्यो कुरा सुन्ने बित्तिकै म सुर्खेतै पुग्ने तयारी गर्दै थिएँ आज, अनि अब यहीँ हामी नै आउँछौँ, अब जसरी नै आउनुपर्छ भनेपछि उहाँले लिएर आउनु भएको छ। म उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु वीरेन्द्रजीलाई, जुन पहल गरिदिनु भयो सुर्खेतमा। अब डक्टरको भरोसा हो, भगवान् भरोसा हो, अब उपचारका लागि धेरै पैसा लाग्दैछ। आशा छ म सबै सहयोगी मनसँग अनुरोध गर्न चाहन्छु, एउटा आफ्नो बच्चा सम्झिनुहोस्। आज यो सानो बाबु 4 महिनाको प्रकाश बाबुलाई बचाउने दायित्व, बचाउने जिम्मा हाम्रो हो। आज हामी रमाइलो गर्छौँ, भोज भतेर गर्छौँ, विवाह उत्सवमा कति खर्च गर्छौँ, विभिन्न सामाजिक अभियानमा धेरै सहयोग गर्ने मनहरू हुनुहुन्छ। म सबैप्रति आभारी छु। आज बिना अनावश्यक ठाउँमा खर्च गरेर आज मोज मस्ती गर्ने ती दाजुभाइहरूले एकचोटि यो बाबुको अवस्थालाई नजिकबाट बुझिदिनुहोस्। म चितवनको हुँ, उहाँ सुर्खेतको हुनुहुन्छ, तर मन त मेरो नेपाली छ, मन मेरो नेपालीपन हो। सुर्खेतको यो भाइ मेरो भाइ सम्झेको छु र यसरी यहाँ हामीले यो कुरालाई तपाईँहरूको माझमा प्रस्तुत गरेका हौँ। अन्यथा कसैले नबुझिदिनु होला। यो आमाको आँसुलाई पुस्नुपर्छ, यो आमाको आज पीडालाई बुझ्नुपर्छ भनेर हामी जोडिएका हौँ। आज 9-9 महिनासम्म यो आमाले कोखमा राखेर जन्माएको यो सन्तान आज उत्तिखेरै अपरेसन गर्न पाएको भए त ठिक हुन्थ्यो, तर अब अहिले के हुने हो, कसो हुने होला भन्ने अवस्थामा पुगेको अवस्था छ। उपचार गर्न कति लाग्छ भन्ने हिसाब नै छैन। त्यस्तो अवस्थामा आज भेरीगङ्गा नगरपालिका वडा नम्बर 13 सुर्खेत रामघाटको यो परिवार पीडामा हुनुहुन्छ। म सबैलाई मनदेखि आग्रह गर्न चाहन्छु, बच्चाको यो देख्न सक्छौँ दिनदिनै यो चाहिँ बढ्दै गएको छ। यो 4 महिनामा बढेको हो, देख्न सक्छौँ 4 महिनामा बढेको छ। यो ब्रेन, अहिले डाक्टर सरसँग पनि कुरा भयो, यो ब्रेन पनि, ब्रेनको नसाहरू पनि सबै यतापट्टि पनि आएको छ। जटिल अपरेसन गर्नुपर्ने, तपाईँको 4-5 चोटिभन्दा बढी अपरेसन गर्नुपर्ने अवस्था रहेछ। अनि पाक्दै पनि गएको छ, देख्न सक्छौँ रातो भएको छ र यो गनाएको पनि छ, गनाएको छ, सेन्ट आइरहेको छ यसबाट, भित्रबाट त बिग्री मासु बिग्रियो भने कस्तो सेन्ट आउँछ त्यस्तो आएको छ। त्यस कारण यो त बाबुलाई यता चलाउन मिल्दैन, यता चलाउन मिल्दैन, अहिले त सुत्नु भएको छ। यस्तो एउटा पीडा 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 रहेछ, मन रोयो। म यो देख्दै म झस्किएँ, झसङ्ग भएँ। मैले सामाजिक सञ्जालमा सुरुवातमा मेरा म्यासेन्जरमा यी तस्बिर आए, तस्बिर देख्ने बित्तिकै म रोएँ। मैले सोचेँ कि त्यो आन्टी, त्यो उसको बच्चाको मम्मीले के सोच्नु भयो होला, आफ्नो सन्तानको त्यस्तो हुँदा। हामी त एउटा सामाजिक सञ्जालमा देख्दै गर्दा त यति तर्सित भयौँ, उहाँलाई कस्तो भयो होला भन्ने सोचेका थियौँ। र आज अब यहाँ आउनु भएको छ, चितवनमा हुनुहुन्छ, अहिले तपाईँ चितवन हुनुहुन्छ, नआत्तिनुहोस्, हामी सक्दो सहयोग गर्छौँ। अहिले यसरी ल्याउँदा पनि विभिन्न सहयोगी मनले सहयोग गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सहयोग गर्नका लागि पनि उहाँहरूको मोबाइल नम्बर पनि छ, म दिन चाहेँ। उहाँ आमा हुनुहुन्छ प्रतिमा रोकेया जीसी, तपाईँ उहाँ हुनुहुन्छ, उहाँको मोबाइल नम्बर 982244 45353 हो। तपाईँले यसमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। स्वयं म मेरो नम्बर 9855054341 हो, त्यसमा पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो पीडामा हामी सबै जोडिदिउँ। यो पीडामा सुर्खेतको यो भाइलाई बचाउन, सुर्खेतको यो बाबुलाई बचाउन हामी सबै जुटौँ। अब डाक्टरले गर्ने उपचार त छँदैछ, तर पैसाका कारणले नरोकियोस्, त्यही कामना गर्न चाहन्छु, त्यही अनुरोध गर्न चाहन्छु। यो पीडा तपाईँको पीडा बनिदियोस्, यो पीडा तपाईँको मनको पीडा बनिदियोस्, यो पीडा तपाईँको घरको पीडा बनिदियोस्। यो बाबुलाई बचाउने जिम्मा अब तपाईँहरूलाई सुम्पिएका छौँ। डाक्टरले र सहयोगी मनले बचाइदिने हो। तपाईँहरू सहयोग गरेर बचाइदिनुहुन्छ, उपचार गर्न सहज गरिदिनुहुन्छ, डाक्टरले उपचार गरेर बचाइदिनुहुन्छ। अब डाक्टर र सहयोगी मनलाई यो बाबुको जीवन समर्पण गरेको अवस्था हो। म बचाइदिन मनदेखि आग्रह गर्छु। विगतमा धेरै सामाजिक काममा सपोर्ट गर्नुभएको छ, विगतमा आँटेका हरेक काममा सपोर्ट गर्नुभएको छ। तपाईँहरूले गरेका ती सपोर्टलाई यो ठाउँबाट, यो पीडाबाट अहिले सम्झिन चाहन्छु। वृद्ध बुवाका घर बनाउने अभियानमा सहयोग गरिदिनु भएको छ। विभिन्न पीडामा रहेका क्यान्सर पीडित, मृगौला पीडितहरूलाई बचाउने अभियानमा सहयोग गरिदिनु भएको छ। तेलले पोलिएका बच्चालाई सहयोग गर्ने अभियानमा सहयोग गरिदिनु भएको छ। विभिन्न अभियानमा जसरी मन खोलेर सहयोग गरिदिनु भयो, तपाईँलाई मेरो मनदेखि आग्रह छ। हामी धन सम्पत्तिले सम्पन्न कोही छैनौँ, पैसाले सम्पन्न कोही छैनौँ, तर हाम्रो मन ठुलो छ, विशाल हृदय छ। आज जन्मदिन आउँदैछ भने त्यो जन्मदिनमा किन्ने 1 पाउन्ड केकको 500 पर्ला, त्यो 500 बाबुलाई बचाउन सहयोग गरिदिनुहोस्। तपाईँको जन्मदिनले एउटा बाबुलाई बचाउँछ। तपाईँको एनिभर्सरी आउँदैछ होला, त्यो एनिभर्सरीमा तपाईँले सहयोग गरिदिनुहोस्। त्यसरी यो बाबुलाई बचाउन म आग्रह गर्छु। डाक्टरले अहिले भन्दै गर्दा जिरिङ जिरिङ्ग बनायो, यस्तो डरलाग्दो छ, किन ढिला गर्नुभयो भन्दै गर्दा एउटा अशिक्षित परिवार, आर्थिक अवस्थाले कमजोर परिवारका कारणले आज यो भयो। त्यस कारणले शिक्षा महत्त्वपूर्ण छ। त्यस कारण त्यस्तो कहीँ यस्तो भएको छ भने अझ छिटो आइदिनुहोस्, जटिल बनाएर नराखिदिनुहोस्। 4 महिना अगाडि नै यो जन्मिसकेपछि 2-3 दिनमा गर्नु अपरेसन थियो, तर लकडाउनले गर्दा गर्न पाउनु भएन, आउन पाउनु भएन, सहज भएन र आज 4 महिनापछि, 4 महिनाभन्दा अझ बेसी भइसकेको छ, आउनु भएको छ। र धेरै कुराहरू त झन् तपाईँ पीडामा हुनुहुन्छ, मैले भनिहालेँ। चितवन आउनुभयो, अब हामी सँगै छौँ, नआत्तिनुहोस्, सँगै कहाँ के गर्नुपर्छ हामी छौँ। वीरेन्द्रजी हुनुहुन्छ, उहाँदेखि आउनु भएको छ, म मनदेखि धन्यवाद दिन चाहन्छु। वीरेन्द्र विकजीप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। एउटा साथीत्वको सम्बन्ध विकास भएको छ, सामाजिक सञ्जालमा उहाँले धेरै सपोर्ट गर्नुभएको छ, यसो गर्नु पऱ्यो भनेर जुन एउटा आग्रह भयो त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु। र बाबुको पुनः शीघ्र स्वास्थ्य लाभ कामना गर्दै आज शनिबार हो, भोलि आइतबार 10 बजे डाक्टरले बोलाउनु भएको छ, हामी जान्छौँ, फेरि बुझ्छौँ र के हुन्छ हामी सल्लाह गरेर अब जुट्छौँ। डाक्टरले त अघि नै भनिसक्नु भएको छ, तपाईँहरूलाई भन्नुभएको छ अब अपरेसन गर्नुपर्ने हुन्छ, बुवा आमा रेडी भएर आउनुहोस् भन्नुभएको छ। तपाईँहरू रेडी त हुनुहुन्छ? रेडी हुनुहुन्छ नि? घरमा त्यस्तो फेरि कसरी केही भन्ने केही हुन्छ कि हुन्न?
घरमा भन्नाले अब जसो घरबाट मलाई एउटा सपोर्ट पनि आएको छैन है। अब यसको बच्चाको लागि मेरो घरबाटै बिगार्न चाहन्छन् भने घरकोबाट बरु ठिक छ, म छोड्न तयार छु घरबाट पनि, यो बच्चा बचाउनु पर्यो मलाई। एक बच्चा बाँचेपछि मेरो यही दुनियाँ हो।
नरुनु नरुनु नरुनु। कति वर्ष हुनुभयो?
म अब असोजको महिनामा 19 वर्ष हुन्छु।
सानैमा बिहा गर्नुभएछ, अब सानैमा बच्चा जन्मियो। तपाईँ के गर्नुहुन्छ?
इन्डिया काम
इन्डिया काम गर्नुहुन्थ्यो। कहिले आउनुभएको इन्डिया?
भर्खरै 2-3 महिना लकडाउन अगाडि आएको।
लकडाउन अगाडि आउनुभएको। पहिला तपाईँ आइसकेपछि जन्मिया कि तपाईँ नहुँदै
आइसक्यो।
आइसकेपछि जन्मिया हो?
हजुर, उहाँलाई मैले बोलाएको, अनि पछि घरमा कोही छैन नै, बुवा अब रक्सी खानुहुन्छ अनि भाइ पनि रक्सी खान्छन्, तिनीहरूको रक्सी खाएर घुम्छन् घरमा। म एक्लै बस्थेँ कि राति कहिले घरमा बत्ती पनि हालेको थिएन त्यति बेला। यो बाबु जन्मिने दिनमा बत्ती हालेको घरमा। अनि पछि मिटर बक्समा त्यही बाबु जन्मेको दिनमा आएको, बाबु जन्मेको दिन बत्ती जोड्यौँ। अनि पछि कोही थिएन, मलाई डर आएको थियो अब रक्सी खाने मान्छे के भर हुन्छ लोग्ने मान्छे, कहिले आफ्नो ज्यान जान्छ कि। मेरो ज्यान त जान्थ्यो, यसै जान्थ्यो, ओभरडेट भएको थियो यसको, 13 दिन ओभरडेट भयो। अनि पछि भने मैले सबलाई, कसैले पनि फेरि त्योमा पनि मतलब गरेनन् के। अनि त्यसमा पनि अब पछि फेरि मम्मीलाई माइतबाट लगिन गएँ मैले, अनि पछि उहाँलाई लगिन गएँ। अनि पछि उहाँ नभइदिएको भए त मलाई कसैले लग्ने थिएनन् कि। अब जस्तो पनि बुढाको साथ त हुन्छ जहाँ भए पनि, अनि बुढाको साथ त चाहिन्छ। अनि पछि दुईजना सल्लाह भएपछि त घरको अब मानुन् या नमानुन्, अब छोराले आफ्नो बाबालाई त मनाउँछन् नि। त्यसैले जहाँ जाँदा पनि म बुढालाई लगेर जान्छु कि, झगडा गरेरै हुन्छ कि चिच्याएर भए पनि हुन्छ, आफ्नो बुढालाई लिएर आउँछु। त्यो गरेपछि फेरि दुइटा अब छन् साथमा, अब दुइटाले गरे भर अब दुइटाले जे गर्छन् गर्छन् गर्छन्, त्यसैले म बुढालाई लिएर जान्छु जहाँ पनि।
भनेपछि रेडी हुनुहुन्छ अपरेसनको लागि, होइन त? पक्कै पनि यो एउटा दुःखद कुरा मैले सम्प्रेषण गऱ्यौँ। गाह्रो छ, एउटा पीडा छ, देख्न सक्नुहुन्छ घाउ पाक्दै गएको छ, बढ्दै गएको छ। यो देख्दा मन भक्कानिएको छ। रोएर कराएर चिच्चाएर केही नहुने। हाम्रो मनले त सबैलाई सहयोग गर्न खोज्छ, हामी आफ्नो तौरबाट पनि सहयोग गर्न जुट्छौँ। अब यो बाबुलाई बचाउने यात्रामा छौँ, त्यो सबै तपाईँहरूको सहयोगले सम्भव हुने हो। म सबैसँग पुनः आग्रह गर्न चाहन्छु, यो भिडियो सबै मनमा पुर्याइदिनुहोस्, सहयोगी मनसम्म पुर्याइदिनुहोस्। आफ्नो भाइ, आफ्नो भतिजा, आफ्नो छोरा सम्झेर तपाईँहरू सबैले सपोर्ट गर्न जुट्नुहोस्। सक्नेले हुनेले नहुनेलाई सक्नेले नसक्नेलाई सहयोग गर्ने हो। एकले अर्कालाई मानवताको परिचय दिएर यो 4 महिनाको बाबु प्रकाशलाई बचाउन जुटौँ। यो प्रकाशको जीवन के हुने हो, कसो हुने हो थाहा छैन। देख्न सक्छौँ दिमाग सबै यो ब्रेनै यो तल आएको छ, मासु देख्न सक्नुहुन्छ, मासुको यो हेर्दाखेरि नै डरलाग्दो छ। तपाईँहरूले पनि अब हेर्दै हुनुहुन्छ, नजिकबाट हेर्न सक्नुहुन्छ, डरलाग्दो छ, पुरै पाकेर पाक्ला जस्तो भइसकेको छ। यही काटेन भने भोलि यसैबाट क्यान्सर हुन सक्ने, भोलि यो अब के के हुन्छ भन्ने कुरा डरलाग्दो छ। त्यस कारण सबैलाई जुट्न मनदेखि आग्रह गर्न चाहन्छु। एक सामाजिक अभियन्ताको नाताले, एक युवाको नाताले मनदेखि सबैलाई आग्रह, अनुनय विनय गर्न चाहन्छु। 10 औँला जोडेर म बिन्ती गर्न चाहन्छु, यो प्रकाश बाबुलाई बचाइदिनुहोस्, बचाइदिनुहोस्, बचाइदिनुहोस्।